यसको चाहिँ नेपाल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ मुकुन्द घिमिरे उर्फ मुकुन्दे। मुकुन्दजी, तपाईलाई यसको चाहिँ नेपाल युट्युब च्यानलमा स्वागत छ।
धन्यवाद छ, फेरि पनि तपाईहरुको लोकप्रिय च्यानलमा बोल्न पाइने भयो।
मुकुन्दजी, हिजो आज केमा बिजी हुनुहुन्छ?
अब मैले राजनीति गर्न खोजेको, अब राजनीतिमा ठ्याक्कै यही काम भनेर अब ब्ल्याक एन्ड व्हाइट छालाको आँखाले देखिँदैन। अब के काम गर्दैछ भन्ने कुरा एउटा पदमा पुगेर शपथ ग्रहण गरेपछि मात्रै मान्छेले थाहा पाउँछन्, ए यसको त यो काम पो रहेछ, राजनीति गर्दै रहेछ, फलानु पदमा पुग्यो भनेर। अहिले नै पद खाइरहेका नेताहरूको हकमा पनि त्यही हो। मेरो लागि पनि अब साधारण मान्छेले हेर्दा रहस्यमय देख्छन्। अब फेरि राजनीतिमा आजै मारौँ भोलि नै पोलौँ भन्ने खालको हतारोले राजनीति हुँदैन, एउटा धैर्यता चाहिन्छ। 10-20 वर्ष भनेको राजनीतिमा आँखा झिम्काउँदै बित्छ। र मैले भनेको झन् मुकुन्दल्यान्ड नै प्राप्त गर्न त केही पुस्ता पनि पर्खिनुपर्ने हुनसक्छ। तर पनि फेरि नेट फास्ट चलिरहेको छ, कम्प्युटरले नयाँभन्दा नयाँ मान्छे पछि अर्को छिटो छिटो स्थापित गर्दै पुरानालाई विस्थापित गर्दैछ। अनि म पनि एउटा देखिने खालको काम राजनीतिमा छु भन्ने एउटा विश्वासमा छु।
अहिले इन्डिया हुँदै नेपालसम्म एउटा घटना घटिरहेको छ, जुन घटना चाहिँ महिलाहरूको चुल्ठो काटिने आफै, यो विषयमा केही बोलिदिनुहोस् न।
अब त्यो कस्तो बाठो किरो हो, रहस्यमय छ, किरोसम्म भन्ने मान्छेले पत्ता लगाए रे। अब राम्रीहरूको चुल्ठै काट्दैपछि त बिचरा ठुटी भइहाले त, दुर्भाग्य अभागिनीहरू, एउटा चौरीको चम्मरै नभएपछि ठुटी भयो त्यो। अब त्यो किन काटो, त्यो दुःखद घटना हो, त्यो हुनु हुँदैन। मलाई पनि यो केसको कपालको लोभ चाहिँ लाग्थ्यो पहिला। म एउटा आफ्नो युनिकनेसलाई प्रस्तुत गर्नु अघि फोरम नपाउँदासम्म म पनि कपाल लामो कपाल पाल्थेँ। नुहाइधुवाइ गर्दा कपाल कोर्दा ओर्दा एउटा मात्रै केस झर्दा पनि दुःख लाग्थ्यो। ठिक त्यस्तै गरेर ती कपाल काट्ने किरोद्वारा पीडित चेलीबेटीलाई नमजा त लागेको होला, निन्द्रा बिग्रेको होला आफ्नो कपालको ड्युटी बस्दा उनीहरूलाई। त्यसमा मलाई दुःख लागेको छ। अब त्यो के हो, कस्तो किरो हो, के कारणले लान्छ, उसले राडी बुन्छ कि बस्छ कि ज्वाइँ जस्तो भएर त्यो उसमा कपालमा, त्यो म बुझ्दिनँ। विश्वमा अब त्यस्ता उडन तस्तरी हुन्छन्, क्यारे एलियनहरू हुन्छन्, मान्छेभन्दा बाठा हुन्छन् भनिन्थ्यो, तर त्यो त किरो त किरै हो। त्यो किराले किन त्यसो गरो, के कारणले गरो, यो म त बुझ्दिनँ, त्यो विज्ञहरूको काम हो। तर दुःखद घटना भएको छ, त्यो राम्रीहरूलाई ठुटी नबनाइदियो हुन्थ्यो, कामना मात्रै गर्छु।
तपाईँ व्यस्तता भए पनि यसको चाहिँ नेपाल युट्युब च्यानललाई तपाईँको अमूल्य समय दिनुभएकोमा धन्यवाद।
धन्यवाद छ, धेरै कुरा गर्न पाइयो तपाईँहरूसँग। फेरि पनि बेला बेलामा यसरी मौका दिइराख्नु हुने आशा विश्वास पनि छ। धन्यवाद।